प्रिया नेपाली, मेरो घर चाहिँ सुदूरपश्चिम अछाम हो र हाम्रो यो रियल जेनजी मुभमेन्ट भनेर हामीले जुन नेपाल राखेका छौँ, यसभित्र साँच्चीकै जेनजी नै जुन उमेर समूहभित्र पर्छौँ, हामी सबै उमेर त्यही समूहभित्र पर्ने साथीहरू छन् होइन। तपाईँहरूले नर्मल उहाँहरूको अनुहार पनि देखिसक्नु भएको छ। यहाँ बसेको जुन घाइतेहरू हुन्छ त्यो दिन त घाइते जेन अल्फा पनि भए, जेन बिटा पनि भए होइन, माइनोरिटीहरू पनि भए। हामीले चाहिँ अहिलेको यो जुन रियल जेनजी मुभमेन्ट चाहिँ हामीले अगाडि बढाउन किन खोजेको भन्दाखेरि अहिले बाहिरबाट फन्ड चलाएको मान्छेहरू फ्रन्टमा गएर हामी लिडर हो भनेर गइराख्नु भएको छ। विभिन्न प्रोग्रामहरू चलाएको साथीहरूले चाहिँ हामी लिडर हो भनेर गएको छ। तपाईँहरूलाई अवगत नै छ, हामी त्यो दिन र कुनै पनि लिडर हाम्रो लिडर छैन। हामीले एक अर्कालाई इन्फ्लुएन्स गर्दै हामीले त्यो नेतृत्व गरेका थियौँ। हामीले एकजनाले एउटा टिमले, अर्कोले अर्को टिमलाई, अर्कोले अर्को टिमलाई गर्दै हामी सोसल मिडियाबाट एकले अर्कोलाई इन्फ्लुएन्स गरेर हामीले त्यहाँ जुन आन्दोलनमा सहभागी भयौँ, त्यहाँ चाहिँ नेक्स्ट डेको आन्दोलनमा चाहिँ त्यहाँ जेन मात्रै थिएनन्, Gen Z, Gen alpha, Gen beta होइन, जेन वाइहरू पनि थिए। र यो यसको मूल उद्देश्य के थियो भनेको अहिलेको जुन राजनीतिक प्रणाली छ त्यसलाई चाहिँ सबैदेखि वितृष्णा बढिसकेको रहेछ भन्ने त रहेछ नि त होइन। नेपाली जनता सबैबाट चाहिँ त्यो एकदमै पर गइसकेको छ। यो सरकार, यो जुन शासन प्रणाली छ त्योबाट चाहिँ सबै आफूलाई चाहिँ त्यो झन्झटबाट निकाल्न खोजिरहेको रहेछ होइन। अनि एकजना सरले मलाई सायद भन्दै हुनुहुन्थ्यो, तिमीहरू फुच्चाफा चिउप्रेर केही हुनेवाला छैन, यो सत्ता परिवर्तन हुनेवाला छैन भन्दै हुनुहुन्थ्यो क्या। मलाई एकजना स्कुल पढाउने टिचरले भन्नुभएको थियो। उहाँलाई चाहिँ म यही क्यामेराबाट भन्न गइरहेँ होइन। हाम्रो जुन 26देखि 28 घन्टाको जुन आन्दोलन भयो, त्यो आन्दोलनमा तपाईँले प्रुफ पाइसक्नुभयो होला यो जेनजी पुस्ताले के गर्न सक्छ भनेर होइन। हामीले यो तपाईँहरू सोसल मिडिया बन्द भयो त्यसको आक्रोशमा पनि आउनुभयो भन्ने सुनेको थियौँ। कतिपय सरहरूले चाहिँ हामीलाई त्यही भन्नुभएको थियो। त्यसको एउटा पाटो हुनसक्छ, त्यसलाई अगाडि बढाएको एउटा पाटो हुनसक्छ, तर हाम्रो युवा पुस्तालाई चाहिँ अहिलेको जुन यो राजनीतिक प्रणाली छ त्यसले चाहिँ एकदमै वितृष्णा बढाएको थियो र हाम्रोमा जुन आक्रोश थियो हामीले त्यो आक्रोश पोखेका थियौँ। र त्यो आन्दोलनको स्वरूप यो थिएन कि हामीले सरकारी जुन निकायका ठाउँहरू छन् हामीले त जलाउनु पर्छ भन्ने हामीले त्यहाँ भनेका थिएनौँ। र त्यो आन्दोलनको स्वरूप थर्ड पार्टी मान्छेहरूले चाहिँ एकदमै विकराल रूपमा लगियो र आन्दोलन कहिले पनि यो हामी थ्रेट गर्छौँ भनेर जाँदाखेरि त्यो आन्दोलन त्यही मात्रै हुन्छ भन्ने हुँदैन, त्यहाँ तलमाथि धकल पकल पनि हुन्छ। हाम्रो चाहिँ अहिलेको यो रियल जेनजी मुभमेन्ट नेपाल बनेको छ, त्यो रियल जेनजी मुभमेन्ट हामीले चाहिँ विशेष के को लागि बनाएको छौँ भनेको साँच्चीकै यो देशमा परिवर्तन खोजेका युवाहरू, साँच्चीकै यो देशमा परिवर्तनमा लागेका युवाहरू हामी एकजुट हुनुपर्छ र हामीले कसैलाई पनि एकअर्काप्रति न कुनै हामीले कसैसँग फन्ड लिएको छौँ, न कसैसँग हामीले आग्रह गरेको छौँ। हामीले चिया खाँदा पनि आफ्नो खल्तीबाट पैसा तिरेर हामीले यो टिम क्रिएट गरेका हौँ र हामीसँग अहिले विभिन्न ठाउँबाट साथीहरू, घाइते साथीहरू जोडिनु भएको छ, जुन घाइते साथीहरूको त्यहाँ नामकरण नै छैन होइन। उहाँहरूले को आग्रहमा चाहिँ हाम्रो यो टिम क्रिएट भएको छ। र त्यसपछि हामीले त्यो दिन जुन आन्दोलन गऱ्यौँ 23 र 24 गतेको आन्दोलनमा तपाईँहरूलाई अवगत नै छ होला, यहाँभन्दा अगाडिको धेरैचोटि नेपाल आमा रोइसक्नु भएको छ, हाम्रो नेपाल आमा धेरैचोटि रोइसक्नु भएको छ होइन। यो त्यतिखेर राजा र राजाको शासनहरू मात्रै नभएर यो एउटा रगत र विद्रोहको इतिहास बोकेको नेपाल हो होइन। तपाईँको 1990को, 2046को, 62 63को आन्दोलनमा पनि विभिन्न पुस्ताहरूले देश रूपान्तरणको लागि आफ्नो योगदान दिएका थिए र अहिले यो जेनजी पुस्ताले फेरि पनि नेपाल आमाको विडम्बना 21औं शताब्दीमा पुग्दा पनि हामी युवा साथीहरूको रगत सडकमा बगिरहेको छ होइन। यो चाहिँ के भन्दाखेरि एउटा सत्ताप्रतिको आक्रोश हो। तपाईँहरू बुझ्नुहोस् कि हामीलाई एकचोटि यो कुनै म्युट जेनेरेसन हो भनेर सोच्नु भएको छ। यो चाहिँ तपाईँहरूले जेनजी पुस्ताले चाहिँ के गर्न सक्छ भने गर्छ, जेनजी पुस्ताले जे पनि गर्न सक्छ होइन। हामीले टिकटक स्क्रोल मात्रै गर्दैनौँ, त्यसमा चाहिँ ट्रुथ स्क्रोल पनि गर्छौँ होइन, त्यसमा सिस्टम पनि ह्याक हुन्छ, तपाईँहरूलाई अवगत नै छ होला। हामीले यो चाहिँ माटोमा हामीले हाम्रो चाहिँ हाम्रो आइडियोलोजी र हामीले जुन युवा पुस्ता जेनेरेसन छ यसलाई चाहिँ सर्भरमा कोड गर्न खोजेको होइन, हामीले माटोमा कोड गर्न खोजिरहेको छौँ। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू हाम्रो मागप्रति समर्थन हुनुहुन्छ भनेपछि हामी सबै जेनजीहरू आउनुहोस्, हामीसँग सहकार्य गरौँ भन्ने हाम्रो माग छ। न यदि सकिँदैन, हामीले जुन अल्टिमेट दिएको छौँ 15 दिनको, त्यो अल्टिमेटमा हाम्रो माग पुरा भएन भने हामी त्यसपछि निरन्तर रूपमा एक्सनमा जानेछौँ भन्ने यहाँबाट प्रतिबद्धता पनि गर्दछु म।
हामीले गरेको हरेक यो तपाईँहरूले बगाउनु भएको जेन्जी पुस्ताले जुन रगत बगाएको छ त्यो रगत तपाईँहरूले खेर जान्छ भनेर पक्कै नसोच्दै नसोच्नुहोस्, किनकि यो इतिहास लेखिएको छ, एउटा हाम्रो यो इतिहास हो, यो पुस्ता बोल्छ, अगाडि बढ्छ र गर्छ भन्ने एउटा इतिहास लेखिएको छ नेपाल आमाको छातीमाथि, होइन? तपाईँहरू एउटा कुरामा चाहिँ कटिबद्धता रहनुहोस् कि तपाईँहरू कोही घाइते हुनुहुन्छ, कोही मृतक परिवारबाट यहाँ आउनु भएको छ भने पनि हामीले चाहिँ तपाईँलाई यहीँबाट भनेको तपाईँहरूको सपनामाथि हामी पानी फेर्न दिने छैनौँ र यो एनजिओ आइएनजिओ चलाउने संस्थाहरूले चाहिँ यो नेपाललाई कब्जा गर्न दिने छैनौँ पनि भने मैले यतैबाट। हामी विभिन्न विभिन्न ठाउँबाट जुन जेनजी एकजुट हुने कार्यक्रम भइरहेको छ, हामी सबैले तपाईँहरूको साथ सपोर्टको पनि आशा गरेका छौँ, होइन? हामीले तपाईँहरू कोही अरू ठाउँबाट हामी 77वटा जिल्ला जोडिरहेका छौँ। 77वटा जिल्लामा हाम्रो केही तपाईँहरूलाई हाम्रो लिडरसिपमा अथवा हाम्रो केहीमा पनि तपाईँलाई केही क्वेसन मार्क छ भने कृपया तपाईँ आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामी रिप्लेसमेन्ट भएर पछाडि पुसअपको लागि बस्न तयार छौँ। तर तपाईँहरूले चाहिँ आफ्नो आन्दोलन, आफ्नो मागप्रति चाहिँ तपाईँहरू छुट्नु हुँदैन, तपाईँहरूले त्यो आन्दोलनलाई छोप्नु हुँदैन भनेर तपाईँलाई आग्रह पनि गरेँ मैले यताबाट। प्लस अर्को चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न खोजेँ भनेपछि आज हामी ठ्याक्कै एक महिना पुग्यो, होइन? हामी साउन 23, आज भदौ 23 भइसक्यो, के अरे असोज 23 भइसक्यो। त्यसमा चाहिँ पुग्दाखेरि एक महिना बितिसक्यो। हाम्रो शहीद बलिदान गरेको प्रति मैले भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गरेँ यताबाट। र जुन घाइते साथीहरू हुनुहुन्छ, जुन घरमै बसेर ड्रेसिङ गर्दै हुनुहुन्छ, जोसँग कि सरकारी निकाय पुगेको छैन र आफै व्यक्तिगत पैसाले उहाँहरूले जुन ड्रेसिङ गर्दै हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको पनि कामना गरेँ मैले यही प्रोग्रामबाट। र के कति हुन्छ हामीले सक्ने जति आफ्नो पकेट मनीबाट पनि खाजा खर्च बचाएर उहाँहरूलाई सहयोग गरिरहेका छौँ। कृपया तपाईँहरू कुनै त्यस्तै ठाउँमा हुनुहुन्छ भने हाम्रो कन्ट्याक्टमा आउनुहोला। हामीले नर्मल्ली सबै ठाउँमा चाहिँ नम्बरहरू डिस्ट्रिब्युट गरेका छौँ, त्यो नम्बरबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। र तपाईँहरूको माग, अबको माग तपाईँहरू मात्रै होइन, हाम्रो माग हो। त्यो दिन सबैले हाम्रो भनेर हामी जुन दिन 24-23 गतेको बिहान 8 बजे 7 बजे हामी माइतीघरमा जुन भेट भएको थियो, त्यसपछि मुभमेन्टलाई चाहिँ अगाडि बढेर हामी 11-12 बजे चाहिँ हामी एभरेस्ट होटल अगाडि मात्रै गर्ने भनेर जुन हाम्रो निर्णय भएको थियो, त्यो निर्णय असफल हुन पुग्यो, होइन? त्यहाँ चाहिँ एकजना कर्मचारी प्रहरी हो कि सेनाले चाहिँ समथिङ ठोक यसलाई भनेपछि चाहिँ साथीहरू एकदमै आक्रोशमा भएर चाहिँ त्यो ब्यारिकेड तोडेको पनि हो हाम्रै आँखा अगाडि, होइन? तपाईँहरूले चाहिँ हामीले तपाईँहरूसँग शान्तिपूर्ण आन्दोलन हो, नचलाउनुहोस्, हामीलाई केही पनि गर्दैन, हामी यहाँबाट फर्किन्छौँ भन्दाखेरि पनि साथीहरूले हामीलाई चाहिँ अलि धक्काला फक्काले गरिसकेपछि यत्रो यत्रो जनमत टिमलाई चाहिँ तपाईँले कसरी रोक्छु भनेर सोच्नु भएको थियो, होइन? त्यसपछि एकचोटि पछि त्यो माथिको पुल खाली गर्दाखेरि हवाई फायरिङ गर्यो। हवाई फायरिङ पछि लगत्तै हाम्रो साथीहरू उता के अरे संसद भवन अगाडि मारिए। त्यसपछि साइडबाट चाहिँ नेक्स्ट डेको उसमा हामीले त्यसमा चाहिँ कसैको तपाईँ भन्नुहुन्छ जेन्जीले घर जलायो भनेर, जेन्जीले घर जलायो, हामी लिन्छौँ, हामी ग्यारेन्टी लिन्छौँ ल जेन्जीले घर जलाएको हो, राष्ट्रको जुनै सम्पत्ति पनि जलाएको हो भने तपाईँ पहिला आफ्नो जिम्मेवारी लिनुहोस्। हाम्रो दाजुभाइ र हाम्रो बहिनी मार्नेहरूप्रति तपाईँहरूले जुन गोली दिने आदेश चलाउनु भयो पहिला तिनीहरूलाई कारवाही गर्नुहोस्। यदि हाम्रो जेन्जी साथीहरू त्यहाँ कुनै ठाउँमा कुनै भिडियोमा चाहिँ साँच्चीकै त्यो पेट्रोल र लाइटर लगेर त्यहाँ अगाडि गएको देख्नु भएको छ, ल्याउनुहोस् रेकर्ड, हामी आफै जेल बस्न तयार छौँ, हाम्रो यो टिम जेल बस्न तयार छ, उनीहरूको सट्टामा हामी जेल जान तयार छौँ। तर हाम्रो जुन सपना थियो, हाम्रो जुन माग थियो, त्यो मागलाई चाहिँ हामी छुट्न दिँदैनौँ, पछि हट्न दिँदैनौँ र त्यसमाथि पानी फेर्न दिँदैनौँ। तपाईँले हाम्रो सपनामा बालुवामाथि पानी मिसाए जस्तो गर्न पाउनु हुँदैन भनेर मैले तपाईँहरूलाई यहीँबाट भने। र यति भन्दै आजलाई चाहिँ मैले यसपछि चाहिँ हाम्रो संयोजक सरले के कति भन्नुहुन्छ सुन्नुहोला र तपाईँहरूले चाहिँ हाम्रो मागप्रति पनि साथ सपोर्ट र पत्रकार मित्रहरूलाई पनि के भने भनेपछि जुन साँच्चीकै देशको लागि गर्न चाहन्छन् उहाँहरूको लागि कृपया तपाईँहरूको क्यामेरा पनि त्यहीँ जाओस्, तपाईँहरूको मुभमेन्ट प्रोग्रामहरू पनि त्यहीँ जाओस्, तपाईँहरू लेख्ने पनि सही दिशा पनि त्यहीँ जाओस् भन्न आग्रह गरेँ। र यसैमाथि अरू जुन हाम्रो जे जो दुईटैपट्टिको जुन भिडन्तमा मर्नुभयो, हाम्रो पुलिस तर्फबाट अर्को बाहिर अरू मान्छे मर्नु भएको छ, उहाँहरूको पनि मृतक आत्माप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्, नमस्कार।